यहाँबाट मेन पावर कम्पनीहरूले लिएर जान्छन्। लिएर गइसकेपछि त्यहाँको मेन पावर कम्पनी को बिचमा, उनीहरूको बिचमा पनि दलाली छ, दलाली छ।
ओके।
त्यो पैसा अब कसले लिन्छ त्यहाँनिर भनेपछि यीदेखि ठगिँदै जान्छ कि मजदुरहरू जाँदाखेरि मजदुरहरू।
त्यो सरकारले त दिने अथवा जसले चाहिँ काम लगायो श्रम दिन त दिने नै भयो।
त्यहाँको त सबैभन्दा समस्या के भने त्यहाँको रोजगारदाता र हाम्रो यहाँको मेन पावर कम्पनीको बिचमा भेटै हुँदैन।
ए त्यो बिचमा फेरि अर्को एउटा बन्ने।
यिनीहरू बिचमा एउटा मिडिएटर छ।
ओके।
त्यो मिडिएटरले, त्यहाँको मिडिएटर र हाम्रो मिडिएटरले जसरी एग्रिमेन्ट गर्छन् त्यही अनुसार श्रमिकले चल्नुपर्छ। त्यो अवस्था मैले देखेँ। अर्को चाहिँ दर्दनाक अवस्था भनेको यति नराम्रो ठाउँहरूमा नि काम गर्छन्। मैले सदनमा पनि बोलेँ, हाम्रा घर जत्रा मलका थुप्राहरू छन्, त्यो थुप्रामा 20 वर्षदेखि ती काम गरेका छन्, हातमा घाउ भएका छन्, खुट्टामा घाउ भएका छन्, त्यही पनि गरेका छन्। यो किन गरिरहनु भएको छ भन्दाखेरि मनमा सुन्दा पनि दिक्क लाग्ने कि छोराछोरी त पढाएको छु नि त, जवाब त्यही हो, छोराछोरी त पढाएको छु नि त भन्ने जवाब भनेपछि।